माटो खाने पहिला त
दिनभर लाग्छ
गुड मर्निङ गाइज।
उठाइदिनु
हजुर, दिनभरि
दाइ, जेसिबी दिनभर लाग्छ।
दिनभरि त त्यसो होइन नि, त्यो वाल उठाउनु पर्दैन।
लाग्दैन।
तत्काललाई है काम चलाऊ।
ए त्यही पनि के पानी पऱ्यो भने त खतम भइहाल्छ नि, हानिदिइहाल्छ नि।
गुड मर्निङ गाइज, हामी चाहिँ अहिले फेरि यो चैनपुर र मोडको जोड्ने झोलुङ्गे पुलमा जाँदैछौँ।
होइन, त्यति साह्रो हान्दैन नि, खोला ठुलै आउनुपर्छ नि त। त्यो पानी आउनुलाई त तपाईँको लगभग लगभग साउनकी झरी आउनुपर्छ, साउन झरी ठुलो भेला आउनु पऱ्यो। यहाँ छ पुग्नलाई त।
अहिले आजको मौसम अलिक बिहान बिहान पानी परेको थियो।
होइन भन्नु त आइहाल्छ नि त।
आजको मौसम एकदमै राम्रो,
बाइक होइन
शीतल पनि भएको छ।
यस्तो भइहाल्छ
अहिले तपाईँहरूलाई देखाउँदैछु। यो घर के को बनाएर छ? त्यो घर चाहिँ उसको लागि
कहाँ चाहिँदैन, अस्ति
सकाएर गयो होला।
तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
अनि त्यो भएर पनि नभए टाइट नहुन्छ है।
अहिले तपाईँहरूलाई देखाउँदैछु फेरि यहाँको काम कतिसम्म बनेको छ भनेर जानकारी दिँदैछ।
बाइक काम गर्न डिस्टर्ब हुन्छ। त्यो पनि यतापट्टि हाल्छ, उता यतापट्टि माटो हालिदिने, उता माटो हालिदिने, सुधार भयो यता बाटो।
आज बिहान बिहान सानो मसिनो पानी परेको छ। पानी परेर अहिले चारैतिर पुरै
अलिकति मिलाउनु पऱ्यो
पानी पर्ला जस्तो सम्भावना देखिएको छ। हेर्नु गाइज, ल अहिले चाहिँ यहाँ दाइहरू हुनुहुन्छ। हामी तीमै अहिले झोलुङ्गे पुल अनुगमन गर्न अनि दाइको सिँचाइ कुलो पनि हामी हेर्छौँ एकछिनमा। उहाँ अध्यक्ष हुनुहुन्छ त्यो सिँचाइ कुलोको, लिफ्ट सिँचाइ। ल आजको यो खोला हेर्नु, बागमती खोला। फेरि हामी बागमती खोलामा आइपुग्यौँ। यो चाहिँ पारी बागमती गाउँपालिका। हामी अहिले चाहिँ ठाउँमै छौँ।
अस्ति कति ओसायो, अर्को दिन पनि ओसाएर फेरि हुन्छ।
अब यहाँ सोलिङ गर्नुपर्ने यहाँ यत्तिकै छ गाइज। जाने बाटो पनि त्यस्तै छ।
एकदिन त फटाइहाल्छ नि, उताको हुनु पऱ्यो नि मेन।
अब यसलाई आज त्यो जाली चाहिँ राखिसकेको छ।
त्यो पनि हुन्छ, अलिअलि गरेर पनि हुन्छ।
डाङडुङ मिलायो नि।
मैले उताको
त्यो पनि 2-4 जना मिलेर दुई चार टुक्का हाल्यो भने हुन्छ है।
अब हामी यहाँ पल्लोमा जाँदैछौँ सर लिफ्ट सिँचाइमा।
बाइक होइन,
लिफ्ट सिँचाइ
खोला पढायो।
अहिले त मान्छे छ, काम गर्ने मान्छे पनि छैन होला झोलुङ्गे पुलमा।
सोलिङ भइरहेको सोलिङ गर्नु पनि पानी सुकाउनु पर्छ।
ल यहाँ चाहिँ हामी लिफ्ट सिँचाइ हेर्न जाँदैछौँ। यहाँ लिफ्ट सिँचाइमा यो चाहिँ ट्रान्समिटर राख्ने हो कि घर बने जस्तो लागेको छ। ए अग्लो भइसकेको रहेछ त यार।
खड्के भयो दाइ थोरै के हो?
त्यो लास्टको चाहिँ अलिकति फर्मा फर्केको छ, त्यसलाई
ल गाइस, अस्ति नै मैले देखाएको सानो थियो, अहिले त पुरै त्यो हाइट हेर्नुहोस्, हाइट पनि बवाल भएको रहेछ त। अलिक छर्के छर्के जस्तो लाग्यो क्या हो।
लास्टको फर्मा फर्केको छ, तल माथिको फर्मा त्यसलाई अर्को अलिकति ढलान गर्दाखेरि लेभल मिलाएको।
हेर्नु गाइस, ए ल गाइस यस्तो रहेछ यहाँको। कति
अब त्यो उता त्यो पानी चलाउनु पर्छ हो।
पानी कतिसम्म आइसक्यो दाइ?
त्यसरी अब यो जाली खन्नको लागि छ।
यो चाहिँ के को घर रहेछ यो?
यो उयो हो मेसिन भन्नाले प्यानल बोर्ड,
ए मिसिन राख्नलाई जेनेरेटर,
मेसिन त उसमै हुनु नि होइन?
मिटर बक्स।
मिटर बक्स।
मेसिन त उतै बस्छ प्यानल बोर्डहरू।
ए यो त 500 जना बस्ने खालको बनाउनु पर्ने अझै ठुलो।
मिटर बक्समा चाहिँ किन बस्नु पऱ्यो दाइ?
होइन, कहिले काहीँ यसो हुन्छ नि त।
कहिले काहीँ
अनि
अब यसको हाइट यति नै हो,
हाइट अब लगभग एक मिटर माथि आउँछ,
अझ बढ्छ।
1 मिटर अझै।
1 मिटर आउँदैन, 1 मिटर आधी
ए पानी माथिसम्म नआसेको कहाँसम्म छ
आधी जति अलिकति आउँछ। पानीको त्यो तलको रिङ देखाएको छैन, तल रिङ ठ्याक्कै त्यहाँसम्म
रिङ? ए यस्तो पो हुँदो रहेछ। ल ल चाहिँ यो लिफ्ट सिँचाइ
फिल्टर हुने भयो पानी।
पानी चाहिँ। अनि यतिसम्म आउँदा बागमती खोलाले त लाँदैन होला त यो।
तटबन्धन भइसकेपछि
पुरै यो जाली नै होइन अब। लगाइ यहाँ चाहिँ वरिपरि सबै पुरै जाली लगाउने रहेछ अहिले। अस्ति मैले देखाएको थिएँ तपाईँहरूले उसमा भ्लगमा, यसैको के अरे तल मुनिसम्म थियो। अहिले चाहिँ चारैतिर गराएर माथि 1 मिटरसम्म अझ माथि जाने रहेछ गाइज। यो चाहिँ चैनपुर लिफ्ट सिँचाइ यहाँ देख्नुहुन्छ यहाँ। अब यो खोला आउँदाखेरि पनि यो त्यसलाई के नहुने होला, जाली साइड साइडमा जाली लगाउने अब तर्खरमा छ, जाली चारैतिर जाली रहेछ यो एरिया सबै एरिया। यहाँ देख्नुहुन्छ यो झोलुङ्गे पुल अस्तिको भ्लगमा पनि देखाएँ तपाईँहरूलाई मैले पारी। यो चाहिँ बागमती खोला अहिले सानो देखिन्छ, यो बर्खाको बेलामा यो समतल वारपार ढाक्ने भएकोले यो यसको हाइट अझै बढाएको जस्तो लाग्यो मलाई। यो जुन लिफ्ट सिँचाइ पानीले खोलाले त्यति साह्रो असर नगर्ला। यहाँ हेर्नुहुन्छ यसो हेर्दाखेरि मकै हेर्नु गाइस, यहाँ मकै छरिराख्नु भएको छ। ए यहाँ साइडमा नजिकै छौँ हामी, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ यो गाउँ हो चैनपुर। यो चैनपुर ढुङ्गा यसरी झारेको छ गाइज, ढुङ्गा यसरी झारेर यहाँ तल जाली भर्नुपर्ने गाइज। यसरी नै काम गाउँपालिकामा विकासको एकदमै अगाडि बढिरहेछ विकास। यो संज्ञा हरिहरपुरगढी गाउँपालिका अध्यक्ष वज्रध्वज वेबाज्यूलाई जान्छ, किनकि यो उहाँकै कार्यकालमा उहाँले नै माग गर्नुभएको बजेटहरू अहिले यहाँ काम धमाधम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कामहरू अति नै महत्त्वपूर्ण काम छ। अब यहाँको लगभग लगभग 200-300 घरधुरीहरूलाई यो जुन देखाएको छु मैले तपाईँहरूलाई, यो यसमा पानीको अभावले गर्दाखेरि यहाँ किसानहरूले खेती गर्न सकेका छैन। त्यसको लागि अहिले यो लिफ्ट सिँचाइ कुलो एकदम आवश्यक भएको हुनाले यहाँ गाउँपालिका अध्यक्षहरूलाई एकदमै भुरी भुरी धन्यवाद दिन चाहन्छु। यहाँ स्थानीय बासिन्दाहरूले अघि नै मैले सोधिरहेको थिएँ, यसले चाहिँ झन्झनेसम्म, यो झन्झनेसम्मको यो चैनपुर झन्झने लगभग शिरपुर पनि भेट्न सकिन्छ यो उसले। त्यही भएर तपाईँहरूलाई म यो उसले तपाईँहरूलाई अलि स्थानीयहरू पनि यहाँ जम्मा हुनुपर्छ सबैजना, उहाँहरूलाई सोध भन्ने गुनासोहरू सबैले एकदम राम्रो छ भन्ने व्यक्त गर्नुभएको छ। के अरे
यो ढल्के त भइहाल्छ नि।
ढल्के मिस्त्री पऱ्यो।
ढल्के अनि
फर्मै गतिला झन्डै गरम गुरुङका मान्छे नै फर्मा उ गर्दाखेरि अनि ढल
त्यस्तो होइन होला मिजु, फर्मा गराङ गुरुङ जाने फर्मा किन ल्याउनु भएको त नि?
यहाँ अलि यस्तो भयो कि त्यो ढल्के हुन्थेन, त्यो एकपट्टि उठाउनै मिलेन, एकपट्टि उठ्न मिल्यो, अनि त्यो भयो।
यो ढल्के चाहिँ नहाल्नु है,
ढल्केको छैन
ढल्के चाहिँ नहाल्नु।
यतातिरको फर्मा उठाएन कि।
अलि।
यताको फर्मा उठाउन मिलेन कि त्यो बाहिरको फर्मा अर्कैले कस्यो, हामी भित्र फर्मा कसिरहेको
फोनै उठाएन हाम्रो उहाँले एकचोटि फोन गरेर कि हामी माझगाउँ आउँ भन्नु पऱ्यो क्या।
माझगाउँ।
माझगाउँ आयो भने त फेरि छोड्नु पर्छ हामीले यहाँसम्म, फेरि फर्केर त हिँड्न सक्दैन नि त।
के।
पारी जाउँ कि भनेको।
आजको मौसम चाहिँ